नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनका लागि भएको खेलाडी अक्सन निकै रोमाञ्चक बनेको छ। धेरै स्टार खेलाडीहरूमाथि क्लबहरूबीच कडा प्रतिस्पर्धा देखियो भने केही खेलाडी गोला प्रथाबाट टोलीमा आबद्ध भए। कसले सबैभन्दा धेरै रकम पाए, कुन टोलीले कसलाई आफ्नो बनाए, आउनुहोस् सबै अपडेट विस्तारमा हेरौँ। क्याटेगोरी एमा सबैभन्दा ठूलो आकर्षण बने राष्ट्रिय टोलीका विकेटकिपर ब्याटर आशिफ शेख। चितवन राइनोज बाहेक अन्य सबै टोलीले आसिफमाथि बोली लगाएपछि अन्तत गोला प्रथाबाट उनी 20 लाख रुपियाँमा लुम्बिनी लायन्स पुगे। यो अक्सनको सबैभन्दा ठूलो रकम पनि हो। तीप्तराज दासका लागि जनकपुर बुल्स र लुम्बिनी लायन्स बीच 15 लाख रुपियाँसम्म प्रतिस्पर्धा भयो। बराबरी भएपछि गोला प्रथाबाट उनी जनकपुर पुगे। अर्का राष्ट्रिय टोलीका खेलाडी विवेक यादवमाथि विराटनगर किङ्स, पोखरा एभेन्जर्स, चितवन राइनोज र जनकपुर बुल्सले 15 लाख रुपियाँसम्म बोली लगाए। अन्तत गोला प्रथाले उनलाई चितवन राइनोजको बनायो। अर्जुन घरतीमाथि जनकपुर र पोखराबीच प्रतिस्पर्धा हुँदा गोला प्रथाबाट उनी 15 लाख रुपियाँमा पोखरा एभेन्जर्स पुगे। यस्तै रूपेश सिंहमाथि पोखरा, चितवन, सुदूरपश्चिम र विराटनगरले समान 15 लाख रुपियाँको बोली लगाए। अन्तत गोला प्रथाबाट उनी विराटनगर किङ्स पुगे। क्याटेगोरी बीमा शुभ कंसाकारमाथि लुम्बिनी, विराटनगर र कर्णालीले 10 लाख रुपियाँसम्म बोली लगाए। गोला प्रथाले उनीहरूलाई कर्णाली याक्सको बनायो। दीपक बोहरामाथि सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा भयो। सर्वाधिक 10 लाख रुपियाँमा उनी सुदूरपश्चिम रोयल्स पुगे। दुर्गेश गुप्ता न्यूनतम 5 लाख रुपियाँमा लुम्बिनी लायन्स पुगे। विपिन शर्मा न्यूनतम 5 लाख रुपियाँमा कर्णाली याक्स पुगे। अभिषेक तिवारी र विशाल पटेललाई जनकपुर बुल्सले न्यूनतम 5-5 लाख रुपियाँमा अनुबन्ध गर्यो। अनिल खरेल भने 5 लाख रुपियाँमा नै सुदूरपश्चिम रोयल्समा आबद्ध भए। क्याटेगोरी सीमा कुल 124 खेलाडीले नाम दर्ता गराएका थिए। त्यसमध्ये 22 जना खेलाडी बिक्री भए। यो क्याटेगोरीको न्यूनतम मूल्य 2 लाख रुपियाँ तोकिएको थियो। सबैभन्दा धेरै रकम सुजन थपलियाले पाए। विराटनगर किङ्सले उनलाई 4,25,000 रुपियाँमा अनुबन्ध गर्यो। रित गौतमले पनि 4,25,000 रुपियाँमा जनकपुर बुल्सबाट खेल्ने अवसर पाएका छन्। मौसम ढकाल 3 लाख रुपियाँमा चितवन राइनोज पुगे भने सन्तोष कार्की 3 लाख रुपियाँमा जनकपुर बुल्समा आबद्ध भए। सुदीप अर्याल 3 लाख रुपियाँमा पोखरा एभेन्जर्स पुगेका छन्। विवेक राणा मगरलाई पोखराले 2,75,000मा अनुबन्ध गर्यो। न्यूनतम 2 लाख रुपियाँमा बिक्री हुने खेलाडीहरूमा रित केसी चितवन, त्यसैगरी कृष्ण पौडेल काठमाडौँ गोर्खाज, प्रतीक श्रेष्ठ विराटनगर, विशाल सुस्लिङ र आशुतोष पाण्डे जनकपुर, सोनु देवकोटा काठमाडौँ, दयानन्द मण्डल काठमाडौँ, प्रसिद्ध जोशी काठमाडौँ, सूर्य तामाङ कर्णाली, अशोक धामी चितवन, सन्नी विक पोखरा, सचिन भट्ट र आइब चन्द सुदूरपश्चिम तथा अरनीको यादव लुम्बिनी पुगे। विशेष कुरा के भने सचिन भट्ट क्याटेगोरी सीबाट बिक्री हुने पहिलो खेलाडी बने। यस अक्सनपछि सबै 8 टोलीले आफ्नो टोलीलाई थप बलियो बनाएका छन्। अब सबैको ध्यान एनपिएलको तेस्रो सिजनतर्फ केन्द्रित हुनेछ, जहाँ यी नयाँ खेलाडीहरूले आफ्नो प्रदर्शन मार्फत टोलीलाई उपाधि दिलाउने लक्ष्य राख्नेछन्। तपाईँको विचारमा यस अक्सनको सबैभन्दा उत्कृष्ट अनुबन्ध कुन टोलीले गर्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सनुहोस्। भिडियो मन परे लाइक, कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र खेलब नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।